स्वागत छ सबैजनालाई आजको नयाँ सेसनमा। आजको सेसनमा हामी RSI इन्डिकेटरलाई कसरी युज गर्न सक्छौँ भन्ने कुराको बारेमा जान्नेछौँ। अब भिडियोमा मैले भनेको कुराहरू सबै कुराहरू यो बेस्ड अन प्रोबाबिलिटी मात्र हो। RSI इन्डिकेटरले कसरी काम गर्छ, के हो भन्ने कुरा हो। यो चाहिँ हरेक कुरामा भ्यालिडेसन यसले दिँदैन, किनकि टेक्निकल एनालाइसिसको सबै पाटो पनि यसमा काम नगर्न पनि सक्छ। त्यो चाहिँ हजुरहरूले पनि विचार गर्नुपर्दछ। RSI इन्डिकेटरले काम गर्ने तरिका अनि कसरी प्रयोगमा आउँछ RSI indicator भन्ने बारेमा जान्नेछौँ। सुरुमा च्याट जिपिटीबाट हेरौँ, RSI इन्डिकेटरको बारेमा हेरौँ। त्यस पछाडि make me a detail about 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 RSI INDICATOR indicator। ल, हाम्रो RSI चाहिँ कसरी क्यालकुलेट हुन्छ, यो चाहिँ मैले पनि 14 दिनको चाहिँ भ्यालुएसनमा क्यालकुलेट हुन्छ भन्ने कुरा मलाई त्यो चाहिँ थाहा थियो। तर यो RSI को फर्मुला यहाँ रहेको रहेछ। मैले चाहिँ हजुरहरूलाई समग्रमा एकदमै सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु है। RSI indicator भनेको एउटा मोमेन्टम ओसिलेटर इन्डिकेटर हो, जसले चाहिँ प्राइसको मुभमेन्टलाई चाहिँ कसरी फरक भइरहेको छ भन्ने कुरा बताउने गर्दछ। यो चाहिँ 1978मा जे विलियर्स विन्डरले पत्ता लगाएको हुन्। यो चाहिँ संसारभरिमै एकदमै प्रचलितमा आएको टेक्निकल इन्डिकेटर हो, जसमा चाहिँ ओसिलेटर 0देखि 100सम्म जान्छ र यसको चाहिँ एउटा पोटेन्सियल रिभर्सल पत्ता लगाउने इन्डिकेटरको रूपमा हामी यसलाई युज गर्न सक्छौँ। RSI calculation गर्ने तरिका 100 minus 100 by 1 plus RS relative strength भयो। त्यस पछाडि where RS is the average of up close over the predefined period of a time divided by the average down close रहेको छ। त्यसै गरी स्टेप टु क्यालकुलेट RSI मा चाहिँ choose the look back period. The most commonly used look back period is 14 period, can be 14 days for daily chart and 14 days for hourly chart रहेको छ। त्यसै गरी calculate the average gain and loss रहेको छ। यसले चाहिँ एभरेज गेन र लस पनि पत्ता लगाउन सहयोग गर्दछ। Calculate the difference between current closing price and previous closing price for each period. If the difference is positive, it consider a gain. If the difference is negative, then it consider as a loss also. After calculating the gain and loss, the average gain and average loss for the 14 period are computed. Then they calculate the relative strength index RS, average gain by average loss. Calculate RSI, plug the value of RS into the RSI formula also. RSI interception overbought condition where RSI value is over above 870, then it is considered as overbought. यो त्यसै गरी ओभरसोल्ड भनेको 30 भन्दा तल आएको अनि न्युट्रल जोनलाई चाहिँ हामी 30देखि 70को बिचमा मान्ने गर्दछौँ भने बुलिस जोन भनेको 50देखि माथि गएको कन्डिसनलाई हामी मान्ने गर्दछौँ। बाई सिग्नल, ओभरबाउट र ओभरसोल्ड कन्डिसनमा चाहिँ बाई सिग्नल भनेको 30 भन्दा तल RSI drop भयो भने बाई सिग्नल हुन्छ भने 70 भन्दा माथि गयो भने सेल सिग्नल हुन्छ। बुलिस डाइभर्जेन्स भनेको चाहिँ यो चाहिँ लोवर लो लोवर लो बनाउँदै बट RSI ले चाहिँ हायर हाई हायर हाई बनाउँदैछ भने चाहिँ त्यो चाहिँ मोमेन्टमको एकदमै राम्रो प्रोबाबिलिटी छ। यदि बियरिस डाइभर्जेन्स छ भने चाहिँ एसिसले चाहिँ हायर हाई हायर हाई बनाउँदैछ तर RSI ले चाहिँ लोवर हाई बनाउँदैछ भने चाहिँ त्यसमा चाहिँ बियरिस डाइभर्जेन्स पनि बन्न सक्यो। अनि फेलियर स्विङ भनेको चाहिँ फेलियर स्विङ भनेको यो चाहिँ RSI 30 भन्दा तलको सिग्नललाई चाहिँ हामीले एकदमै ओभरसोल्ड कन्डिसन भन्ने गर्दछौँ। त्यस पछाडि अब बुलिसलाई चाहिँ फेलुअरको रूपमा यसले इन्डिकेट गरिसकेको छ। अब भन्नाले अब त्यहाँदेखि माथि जाने सम्भावना अलिक बढी हुन्छ, 30 भन्दा माथि 30 भन्दा तल गयो भने त्यति तल जाँदैन भन्न खोजेँ। अनि बियरिस फेलुअर स्विङ भनेको चाहिँ 70 भन्दा माथि गयो भने अब यो चाहिँ 70 भन्दा माथि गयो भने झर्न सक्ने सम्भावना बढिरहन्छ भन्ने कुरा हो। अनि RSI time period validation 17 पिरियडको लागि चाहिँ 7 दिन पिरियड, त्यसै गरी लङ्गर पिरियडको लागि चाहिँ 21 दिनको। यो चाहिँ प्रायः जसो टेक्निकल सिग्नलहरूमा यही नै पिरियड युज हुन्छ। त्यस पछाडि यो चाहिँ हिजो पनि हामीले मुभिङ एभरेजमा पनि 50 अनि 200 दिनको पनि मुभिङ एभरेज हेर्ने गरेका थियौँ। अनि MACD line, moving average convergence and डाइभर्जेन्सको पनि युज गर्न सकिन्छ। अनि सपोर्ट एन्ड रेसिस्टेन्स त भइहाल्यो। त्यसै गरी अब हामी लिमिटेसन अफ आरएसआई, आरएसआईले कुन कुन कुरामा काम गर्दैन भन्ने कुरा हामी छलफल गर्नेछौँ। सुरुमा रहेको छ फल्स सिग्नल। यो चाहिँ मार्केट अप ट्रेन्ड छ अथवा डाउन ट्रेन्ड छ, तर आरएसआईले चाहिँ ओभरबाउट र ओभरसोल्ड कन्डिसन डिनोट गर्न सक्छ, तर त्यो स्टक चाहिँ माथि बढ्छ नै भन्ने कुरा यसले डिनोट गर्न सक्दैन। यो कुराहरू मैले यहाँ फेलुअर यसको म अहिले पनि देखाइदिन्छु। न त स्ट्यान्ड एलोन इन्डिकेटर, तपाईँहरूले चाहिँ आरएसआईलाई मात्रै एउटा टेक्निकल इन्डिकेटरको रूपमा युज गरेर चाहिँ नाफा कमाउन अलिक गाह्रै हुन्छ। त्यस पछाडि ल्यागिङ इन्डिकेटर हो। यो चाहिँ अब हिस्टोरिकल प्राइस डेटा अब पास्टलाई प्रेडिक्ट गरेर बनाइएको हो। आरएसआई यहाँ छ, stock trading at 100 and next over 14 days it moves up and down in the price. After the calculating gain and loss, the RSI is calculated to be 75, then it will be indicated as overbought भनेको। जस्तै 14 दिनभन्दा अगाडि कुनै स्टक 100 रुपियाँमा छ, त्यस पछाडि 14 दिन पछाडि त्यसको एभरेज गेन र लस क्यालकुलेट गर्दा चाहिँ त्यसको आरएसआई 75 भन्दा माथि गयो भने, 75 भन्दा माथि गयो भने चाहिँ अब त्यो ओभरबाउट कन्डिसन भयो भने, 25 भन्दा अब तल आयो, 30 भन्दा तल आयो भने चाहिँ ओभरसोल्ड कन्डिसन भयो। यो चाहिँ रिबाउन्ड हुने सम्भावना, मैले पनि अहिले पनि भनेको थिएँ, यहाँ रिबाउन्ड हुने सम्भावना हुन्छ भने यहाँ करेक्सन हुने सम्भावना हुन्छ, त्यो अब बुझ्नु पर्दछ। अब त्यस पछाडि अब हामी नेप्सेकै स्टकहरूमा आरएसआई हाम्रो एउटा स्क्रिप्ट थियो, मैले एमकेसिएल मुक्तिनाथ छैन, एमके धेरै स्टकहरू चाहिँ आरएसआई भन्दा तल आइसकेको छ होला। ए 563मा रहेको रहेछ। ल आरएसआई लगाइदिउँ। यो चाहिँ 30भन्दा तल आएको सरी, अहिले चाहिँ आरएसआई 62मा आइसकेको रहेछ। यो चाहिँ 14 दिनको एभरेजमा क्यालकुलेसन गर्दा यहीँ छ आरएसआई 14 दिनको, अनि सिम्पल मुभिङ एभरेज 14 दिनको क्यालकुलेसन गर्दा चाहिँ 62निर आएको छ। अब ओभरबाउट कन्डिसन हामी यहाँ इन्डिकेट गर्छौँ भने ओभरबाउट कन्डिसनको एउटा इन्डिकेसन एउटा ऊ रहेको होला, के भन्छ त्यो एसएपिडिबिएल छ कि, ल एसएपिडिबिएल ओभरबाउट कन्डिसनको नजिकै आइसकेको रहेछ। अर्को पनि छ होला, यसलाई अलि राम्रो विस्तृत रूपमा हेऱ्यो भने हामीले थाहा पाउन सक्छौँ। त्यस पछाडि जिआरडिबिएल पनि हुनसक्छ, जिआरडिबिएल छ, ग्रामीण डेभलपमेन्ट ब्याङ्क आरएसआई 70 भन्दा माथि गयो। अब यहाँ तपाईँले 70 भन्दा माथि गयो भने हाम्रो यो ओभरबाउट कन्डिसनलाई चाहिँ यसले मिट गरिसकेको छ। ओभरबाउट कन्डिसन मिट गरिसकेपछि के हुन्छ, यहाँदेखि एउटा पोटेन्सियल के हुन्छ, यो झर्ने पोटेन्सियल हाई हुन्छ अनि त्यो करेक्सनमा आएर माथि बढ्न सक्ने सम्भावना रहिरहन्छ। तपाईँले यहाँ किन्नु तपाईँको मूर्खता हुन्छ, यहाँ किन्यो भने तपाईँले घाटा खाने सम्भावना एकदमै एकदमै बढी हुन्छ। अब हामी आरएसआई 30 भन्दा तल आएको स्क्रिप्ट हेरौँ ल। आरएसआई 30 भन्दा तल अप्पर होला, अप्पर छ कि युपिपिआर अप्पर छैन रहेछ। हेर्दै जाउँ, 88। ल यो न्यादी ग्रुप चाहिँ यसको राइट सेयर आउने कारणले गर्दा यो वात्तै बढेको कारण यही हो। अहिले चाहिँ आरएसआई 88मा छ, 90 पुग्न लागिसकेको छ। आरएलएफएल, जिआरडिबिएल, बिएफसी, एउटा हाइड्रो पावर ऊ होला, एनएफएस छ कि, एनएफएस र एनएबिबिसीमा एउटा छ कि, एनएफएस 38 रहेछ। अनि एनएबिबिसी चाहिँ धेरै घटेको छ, एनएबिबिसी 45 रहेछ। अनि अर्को केआरबिएल छ कि, केआरबिएल पनि 56निर रहेको रहेछ। आरएसआई 30 भन्दा तल एनबिएल छ कि, Nepal bank limited पनि रहेन रहेछ। त्यो चाहिँ आरएसआईको 30 भन्दा तल भएको स्क्रिप्ट चाहिँ यहाँ हामीले टेक्निकल्ली नै हेर्न सजिलो हुन्छ भनेर हेरे हो, तर भेटिएन।
जिबिआइएमई पनि छैन होला। जिबिआइएमई यसपालि यो मार्केट अलि लगातार नै बढ्यो, त्यही कारणले चाहिँ आरएसआई 30 भन्दा तलको स्क्रिप्ट नभेट्यो होला। किन त भेटिन्छ कि नेप्से अब यो एनइपिएससी नेप्से अहिलेको लगातार बढिरहेको फेज छ नि त, त्यही भएर यो फेजमा चाहिँ आरएसआई पनि बढेकै हो। अब ओभरअल इन्डेक्स नै त्यसरी बढिसकेपछि पिएसएफ न्यादी सिन्धु जेएफएल छ कि एनआरएन त छैन। एनआरएन चाहिँ 70भन्दा माथि गयो होला, 61 निर रहेको रहेछ। आरएसआईले त्यति धेरै भ्यालिडेसन त गर्दैन, त्यही पनि अब एनालाइसिसमा सजिलोपन ल्याइदिन्छ भन्ने कुरा। टेक्निकल एनालाइसिस भनेको प्रोबाबिलिटी हो। त्यही नै हो आजको लागि। हस्त धन्यवाद।